सेतो पानी होइन?
Thank you Somji, तपाईँ जाने हो के? हस्, thank you so much हजुरलाई धेरै धेरै।
गाउँघरमा त त्यस्ता पानीहरू त
HMN, welcome to my live everyone. पानी त सेतै खाने हो सबैजनाले।
पानी खाँदा अबदेखि साङ्लो खाने गर्नु। साङ्लो मतलब
त्यही हो क्या, साङ्लो भने फिल्टर गरे पानी हो क्या।
सेतो नखानु। मैले पनि
ट्रिपल गाइस, ट्रिपल।
सेतो भनेको दुध हो, दुध पनि खानुपर्छ केटा।
जान थालेछ, दही दुध केही खानु हुँदैन गाइस।
अच्छा, तपाईँ जिम गर्न थालेको हो?
एक दिन दुई दिन गयो, एक दुई तिन हप्ता, दुई तिन दिन गयो नि एक हप्ता जान पाउँदैन घरको कामले, के जिम गयो भने।
मेरो जस्तो हालत हुन्छ नै। म पनि 10 दिन जिम गरेर 30 दिन छेरेको हो नि। त्यसो जानु छोडेँ मैले त। 10 दिनसम्म जिम गरेको होइन, बडी बनाउँछु भनेर जिम गरेको, बडीमा अब के म्याच भएन कि क्या हो, डाइट पुगेन क्या हो, 10 दिन जिम गरेर 30 दिन छेरिदिएँ म त। पखाला लागेको छ लागेको छ, जिमै छोडिदिएँ मैले त।
हेलो क्युटी, हेलो हेलो।
तपाईँलाई त्यस्तो त भएको छैन नि?
अह, छेरपट्टि त लाएन मलाई, छ्या।
लाग्दैन।
छेरपट्टि चाहिँ लागेन मलाई, तर हल्का ज्वरो आए जस्तो फिलिङ चाहिँ भयो।
किनभने हजुर,
मलाई छेरपट्टि चाहिँ लागेन, तर ज्वरो हल्का हल्का टाइपको ज्वरो चाहिँ आएको थियो।
ज्वरो भनेको तातो तातो हुने त हो नि, फरक पर्दैन नि। हामी जहिले अहिले खाडीमा तातै छ, 44-45 डिग्रीको घाम लाग्छ दिनमा, के ज्वरो आयो भन्दै हिँड्ने हो र हामीले? हुन्न, अलिअलि तातो हुने हो ज्वरो, ज्वरो खल्ली बल्ली त्यस्ता छ अब ज्वरो। नभए सबैजना परदेशीहरूले ज्वरो आयो भन्दै सुत्यो होला क्या। 45 डिग्रीको घाम लागिरहेको छ अहिले भर्खरै अप्रिल महिनामा।
कति गर्मी छ है दुबईमा? धेरै छ।
45 डिग्री भनेको तिमीलाई इङ्ग्लिस आउँदैन र? कि तिमीलाई यस्तो
My don't understand my English.
हजुर,
My understand, I don't understand my English.
तिमीले my don't understand my English. टाढो यो त खुर्कोटको बाटो जस्तो भयो त। यताबाट गयो त्यहीँबाट फ्याट्ट आइपुगेर त्यहीँ पुग्यो त। भन्न खोजेको के हो? 45 होइन दाइ, 55कै लागिरहेको छ होइन, 55 पुगेको छैन, गाडीमा देखाउँछ कान्छ। 45-46सम्म पुगेको थियो अस्तिको दिन, आज 43-42 43-42 भइरहेको थियो। गर्मी त्यसरी बढिरहेछ। अब अप्रिल, अहिले त मे पुग्यो, 2 तारिक 3 तारिक मे पुग्यो।
दामी गेम, thank you guys, सबैले डबल
मेमा पनि यस्तो भएछ जुन जुलाईमा त डढ्ने होला भन्ने कुरा हो। डढे पनि गङ्गु छेत्री जस्तो नडरोस् भन्ने धारणा हो मेरो। Let's see.
thank you. You don't know my English.
Yes I know. इङ्ग्लिसमा हकिदिन्छु मैले त फेरि।
You don't know my English. My English is very different.
राँगाले पाडा पाए जस्तो डिफेन्ड हो र?
My English is पाडा अलग, रागा भलग इङ्ग्लिस।
5 चोटिसम्म राँगा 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 भन्नु त
रागा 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 के भयो त?
भनेको त
रागा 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 के हुँदैन। पाडो पाडो 5 चोटिसम्म पाडो पाडो भन्नु त।
राँगाको छा होइन, राँगाको छालाको नारा बन्थ्यो, नारा नारा भन्नु त।
नाइ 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 नाइ, तिमी पहिला भन, 10 चोटिसम्म पाडो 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 भन।
हजुर,
10 चोटिसम्म पाडो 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 भन त।
अब बाइक बाँकी 3 सेकेन्ड छ, कहाँ 10 चोटि भन्न बिहा आउँछ त नि मैले। Anyway, thank you so much मेरो प्यारो दाईहरू दिजूहरू जतिजनाले 1200 जनाले हेरिरहनु भएको छ। मेरो मुटु कलेजो फोक्सो आन्द्रा बुढीहरू, अर्का बोयफ्रेन्ड अर्का बुढीहरू सम्पूर्णले एउटै मुटुले सेम रेस्पेक्ट, सबैजनालाई बराबरी माया छ। सबैजनालाई जो लाक्पा झोरले तासिडले तारेमाम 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 नमस्कारम। के के भन्नुपर्छ सबै छ त हजुरहरूलाई है।
थोतेलाई अर्का बुढी लास्टै मनपर्छ गाइस। थोतेको जिन्दगीमा सबै अर्का बुढी छ है।
मेरो मात्रै होइन, तिम्रो बुढालाई पनि अर्कै बुढी मनपर्छ।
मेरो बुढा त हुनु पर्यो नि खोल्यात्तै, तिम्रो बुढी चाहिँ होला।
भोलि बिहा, लिसन टु मी, बिहा गर 6 महिनासम्म।
I don't understand my English. Listen to me. Why you listen to me? My English is very perfect English.
I speak Nepal,
You don't understand my English.
you understand? मैले फेरि फ्याट्टै बोल्दै फेरि मलाई रोक्नै मन लाग्दैन क्या, फेरि फ्याट्टै बोलिदिन्छु, धन्नै बोलेछु। मैले के बोल्नु लाग्थ्यो भने लाउरेको ऱ्यापको बोलेको थियो क्या।
जानी हो, जानी हो तिमी?
तपाईँ जाने भए त जानु परिहाल्यो नि।
होइन, मैले रिक्वेस्ट पठा, तिमीले डिक्लाइन गरे होइन।
यस्तो डिक्लाइन त अलिअलि एटिट्युड देखाउनुपर्छ।
Your attitude my foot.
तिम्रो फुट हात्तीको जस्तो मेरो सुट, गरी यता लुट गरी उता लुट, नेपालमा नेताले लुट,
दुबईमा कसले लुट?
दुबईमा त लुट लुट हो, लुट होइन। नामै त दुबई डुब्ने हो यहाँ त।
लुट भने तिम्रो जिब्रो धेरै लटपटिन थालेछ अब तिमी सुत।
हजुर पनि सोध्नुहोस्,
लुट भन्नु पर्नेलाई लुट लुट रे यार, छ्या बोल्न पनि जाने छैन क्या।
नेता हो र हामी लुट्नलाई? हाम्रोमा लुट पर्दैन, लुट पर्छ क्या।
ल ल अब तिमी सुत
एउटा लुटमा तिमी पनि थियो।
पछाडिबाट।
फ्याट्टै बोले क्या मैले, उसलाई थाहा छ फेरि।
जति फ्याट्टै पुट्टै लुट्टै सुट्टै बोले पनि के मलाई फरक पर्दैन, मलाई केही हुँदैन।
नै
तिमी कस्तो छ भन्ने कुरा तिम्रो भ्युवर्सलाई थाहा छँदैछ।
हपोइ
तिमी मसँग भेट्या र नभेट्या भन्ने कुरा तिम्रो भ्युवर्सलाई पनि थाहा छ, मेरो भ्युवर्सलाई पनि थाहा छ।
मेरो भिएसलाई थाहा छ कि म जतिसँग बोले हुन्छ नि
तिमीले जति भेट्या भने नि, योसँग मैले यस्तो गरे भने पनि, जे जे गरे भने पनि it's okay क्या। यो एउटा रमाइलो गर्ने ठाउँ हो, ओके, नो प्रब्लम।
दुईदेखि चारचोटिसम्म
तिमी मसँग भेट्या भने पनि it's okay क्या, नो प्रब्लम। के भयो त भेट्दैमा, के भयो त? केटा र केटी भेट्दैमा के भयो त? केही हुँदैन।
केही भएको छैन, केही भएको छैन।
साथी साथी
धन
भाती भन्दै पनि फरक पर्दैन, भाती भन्दै पनि फरक पर्दैन,
भाग्यले धन्न साथ दिएर रहेछ र बिस्मिल्ला बिस्मिल्ला भनिरहेको।
भाती भन्दा पनि फरक पर्दैन क्या।
म लामा हो, हिन्दू हो होइन, ओम माने पनि भन्नु पर्थ्यो, बिस्मिल्ला भन्नु पर्ने, त्यो भाग्यले साथ दिएको हो। आमा कम त गाह्रो हुन्छ
के को बाजालाई छोडेको गाइज? यो प्रदीप मेरो कति पुरानो साथी हो टिकटकमा।
आमा, हामी त कम त पुरानो हो। राडीमा सुतेको थियो हामी,
केमा सुतेको थियो रे?
राडीमा हो।
के हो यो राडी भने फेरि?
तपाईँलाई थाहा छ, डस्नादेखि तपाईँलाई थाहा पाएको होला। गुन्द्री थाहा छ?
गुन्द्री थाहा छ, डस्ना थाहा छ।
गुन्द्री भन्दा पहिला जन्मेको राडी हो।
गाइज हो त राडी भनेको सुत्ने ठाउँ
तपाईँको भ्युवर्सलाई सोध्नु
हो त गाइज। जे नि बोल्छ यो प्रदीपले।
होइन, म जे छ त्यो मात्रै बोल्ने हो। अहिले त डस्ना के के फाइबरको के के आयो, लचक लचक हुने पनि आइसकेको छ।
के हो रहेछ उसले त?
त्यो राडी भने चाहिँ भेडाको उनको हुन्थ्यो क्या,
आर्मीले युज गर्छ अरे, मलाई त थाहा छैन यार, I don't know.
Army होइन हो। गाउँघरमा राडी युज गरिरहन्छ, भेडाको उनबाट बन्ने।
भेडाको उनको रे।
मेरो घरमा म जन्मेपछि सकिएको हो क्या,
खै हाम्रो घरमा त डस्ना छ के अरे अरू त।
तिम्रो घरमा डस्ना रहेछ। तिमी सरियामा तिम्रो त्यो लोटा बोकेर तराई छिर्ने र हाम्रो पाटको जङ्गल छिर्नेमा फरक पर्छ नि।
म त लोटा बोके, म तराईको होइन, लोटा बोकेर तराई छिरेन हामी त पहाडतिरै छिरे हो, जङ्गलतिरै।
तपाईँको घर कहाँ हो खास?
धादिङ।
धादिङ कहाँ?
धादिङ मलेखु।
ए मलेखु हो।
तपाईँको?
मेरो बीच बजार।
उता माथि धादिङ बेसी।
धादिङको सदरमुकाम बीच बजार, पुछर बजार, सिरान बजार।
अँ त नि धादिङ बेसीको बीच बजार भने मैले। ओके छ त। गाउँले।
सिरान बजारको गुम्बा छ नि,
अँ।
पिपल बोटको छेउमा एउटा ठुलो गुम्बा छ, त्यो मेरो बाजेले चलाउँछ।
गाउँले परेछ त सोल्टी, अनि के हो अहिलेसम्म नसोधी बस्या त?
पत्याउने भनेको छिमेकीको बुढीले मात्रै हो।
कसैकै बुढी मन पर्ने जतिखेर नि तिमी सुत जाऊ, खालि अर्का बुढी सम्झेर बस्नु।
यो रेकर्ड गरेर राख नानी, तिमीलाई बिहा गरेर लाने मान्छेले पनि 6 महिनापछि तिमीलाई छिमेकी बुढी मनपर्छ, तिम्रै पहिले पनि लेखेर राख। आफ्नो बुढी दि
ल है मेरो हुनेवाला पोयोहरू सुनिराख्नु नि प्रदीपको कुरालाई उल्टो गरेर।
हुन त हुन्न होला, तिमी पनि राणै मरिन्छ नभए निकिसा जस्तै
6 महिना होइन, मेरो हुनेवाला बुढाहरू को को छ, 6 महिना होइन 12 महिना टिकेर देखाउनु पर्छ है।
हुन।
12 महिना भन्दा अगाडि कोही पनि अरूको बुढीसँग लाग्ने होइन।
ना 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 ना,
12 महिना चाहिँ मेरै भएर बस्ने, त्यसपछि
तिमी पनि निकिसा जस्तै भिडियो मात्रै बस्ने त्यही होला, हुँदैन तिम्रो बिहा। यस्तै ताल हो भने त हुन्न।
कति ने तिमी गर न पहिला।
मेरो त मभन्दा ठुलो छोरो भइसक्यो। तिमीलाई टेन्सन, तिमी आफ्नो टेन्सन ल्याऊ क्या।
खै तिम्रो पनि कुरा पत्याउने कि नपत्याउने, कहिले मभन्दा ठुलो छोरा भइसक्यो भन्छ, कहिले बिहा भएन भन्छ, सबै कुरा झुटो बोल्छ।
मेरो
कहाँ जानु म तेरिका।
छोरो पाउनलाई बिहा गर्नुपर्छ र?
बिहा नगरी कसरी पाउँछौ यार?
बिहा गर्ने भनेको सिन्दुर हाल्ने हो होइन? सिन्दुर भन्दा सम्झिनुहोस्, हामी भोटेको छोरा हो, छिटो हुन्छ। त्यसपछि अब सिन्दुर त पछि हाल्ने। 9 महिना टिक्छ यिनी सुत्केरी भएपछि बल्ल अरू केटी हेर्छन् नि। अच्छा, यिनी सुत्केरी हुन्छ र?
खै मलाई पनि हुन्छ जस्तो त लागेको छैन।
यिनानी सुत्केरी हुन्न हुन्छ र नानी सुत्केरी तिमी?
हुँदैन नि, कसले बनाउने हो र?
थाहा थियो, बनाए पनि हुन्न।
ल गएको म प्रदीप,
जानी
गुड नाइट। पछि पछि खेल्दै गरौँला है।
एक गेम खेलेर जाउँ नि त।
ल आऊ न त, तिमीले भन्यो हाल्यो, प्रदीपलाई माया लाग्छ।
ल गाइस, होइन मजाक मजाक रमाइलोको लागि मात्रै बोले हो होइन। हाम्रो इस्मीजी चाहिँ एकदम राम्री मान्छे हो। राम्री मान्छेको कालै हुन्छ कपाल, तर उहाँको चाहिँ मेहेन्दी लाएर अहिले गोरो गोरो छ। गाइस होइन, इस्मीजीलाई मैले व्यङ्ग्य मात्रै हाने हो, उहाँ राम्रो मान्छे हो। यहाँ हामी दुबईमा बसेर पनि सँगै 4वटा 5वटा बियर खान्थ्यौँ उहाँले पनि। ए दुईवटा मात्रै रे, दुईवटा औँला ठडेको छ, दुईवटा मात्रै हो रे,
डबल प्ले भने।
डबल भने हो। यस्तो गरेर अनि त्यो भुलचुकमा किने त्यो थियो, कसले खायो भन्ने भयो क्या, दुईवटा मात्रै खायो र तिमीले? कति भएको मैले 4वटा जस्तो लागेको थियो।
म त दुईटा पनि खान सक्दैन त्यो रातो बियर त।
एनिवे ठिक छ, नखाँदै राम्रो हो, नखाए पनि कालै अनुहार होइन, जिन्दगी कम त गाह्रो छ। अब
बिन्दास।
म टोइलेट गएर आउँछु है गाइज भनेरै जानुपर्ने यार।
यस्तै हो, धेरै धेरै बियर पिएसी मुत्न आइगर्छ। जाऊ जाऊ सोल्टी।
अब नभनी गयो भने ए थोते कहाँ गयो कहाँ गयो भन्छ, अनि त्यही भएर फ्याट्ट भन्यो भने त एकछिन आउँछ आउँछ भन्ने त हुन्छ नि त।
फन्नी छ थोते। केही छैन, ठिक छ बिचरा, दुबईमा दुःख गरेछ, भिडियो बनाउँछ, पोस्ट गर्छ, गाडी चलाउँछ, पार्टिसनमा रुम ल्याएछ, बस्या छ, आफ्नो फ्यामिली हेरेछ, राम्रो छ। यो टिकटकमा लाइभ बस्दा चाहिँ अलि हँसी मजाक धेरै गर्छ, डबल मिनिङ कुराहरू धेरै गर्छ, अनि भिडियोहरू चाहिँ उसको खालि अर्काको बुढीको बारेमा हुन्छ। दुबई हुन्जेल भेट्छु भेट्छु भनेको भेट्न पाएन गाइस। अब गयो भने चाहिँ भेट्नु पर्ला। मलाई फेरि भिडियो बनाउन मानेन भने भेट्न मन लाग्दैन क्या गाइस। हाम्रो भिडियो पनि उनीहरूको प्रोफाइलमा हालिदिनु पर्यो क्या, तब भेट्ने हो। किन थोतेको नि कति धेरै भ्यू जान्छ नि त, अनि मान्छेले चिन्न त चिन्छ, it's me अदा भनेर ट्याग गरेर हाल्यो भने है। जितेर जानु पायो नि उनीको, कसले जिताउने। Thank you Jay Krishnaji. खै कहिले जाने, जान चाहिँ जान्छु गाइज। काम त अब अरू पढाइ लेखा छैन युरोप कन्ट्रीतिर छिर्दिनलाई। दुबईमा काम गरे पनि 4-5 वर्ष भयो, 6 वर्ष जति हुन थालिसक्यो। जान्छु जान्छु, दुबई नै जान्छु, अन्त त कहाँ जानु। कतार साउदी मन पर्दैन हेर्नु, केटी मान्छेले के काम पाउँछ र साउदी कतार कुवेत ओमानतिर केही कामै पाउँदैन जस्तो लाग्छ मलाई त। त्यही पोछा लाउने काम होला, पोछा लाउने काम त काम हो, त्यही पनि थोरै स्यालेरीले मैले मेरो फ्यामिलीलाई हेर्न सक्दिनँ के, धेरै खर्च छ, त्यही भएर जान्छ जानु पर्ला।
के खर्च छ
कोरिया कोरिया गइदिन्छु क्या हो। कोरिया जानलाई कति पढ्नुपर्छ गाइस?
कोरिया जानलाई? मैले बोले सुन्नु भएको छ?
सुनिरहेछ।
कोरिया जानु धेरै पढ्नु परेन।
पढ्न भने पढ्न,
त्यही त, पढ्न धेरै पढेन क्या। कोरिया भाषा पढेर जान सकिन्छ, 6 महिना पढ्नुपर्छ।
कोरियन भाषा पढ्ने हो, 6 महिना पढ्नु पर्ने।
अब तिम्रो यहाँको एसएलसी उहाँ काम लाग्छ त नि, यहाँको एसएलसी डिग्री पास
ए कोरिया भाषा चाहिँ ल्याङ्ग्वेज चाहिँ जानेर जानुपर्ने, अरू केही गर्नु पर्दैन।
अनि त्यही त हो नि, सिधा सिधा भन्दा सिधा सिधा हुनु पर्यो। मतलब सिधा सिधा त्यो कोरियामा चाहिँ फलफुल
कति गाह्रो हुन्छ होला, आफ्नै नेपाली भाषा त बोल्न आउँदैन बेला बेलामा, झन् कोरिया भाषा।
कोरिया भाषा नसिकै राम्रो। जापान र कोरिया भाषा चाहिँ नसिकाए हामीले हाम्रै नेपालमा गाली गरे जस्तो हो, छिट्टै सिकिन्छ सिक्न त। अब जापानको अस्ति हेरेको मार्केट नामै मुजी रहेछ यार।
म भने छ्या।
मेरो बहिनी पनि पढिरहेको छ क्या, दाइ मुजी मार्केटमा गएर आइफोन किन्छु भन्छ। म कन्फ्युज भइरह, बहिनीले मलाई गाली गरेको हो कि के बोले हो
कहाँ जानु गाइज यार, म त हाँस्दा हाँस्दा आज पेटको एक्सर्साइज गरेर लाप्टा दुखिसक्यो।
होइन। बहिनीहरूको त अब पढ्न थालेपछि त कन्फिडेन्ट हुन्छ नि त होइन, सिकिसकेपछि त यो भनेको यो भन्ने उनीहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। म मुजी मार्केटमा गएर आइफोन किन्छु दाइ भन्छ। अच्छा खाडीमा आउन त, मुजी मार्केटमा आइफोनै पाउँछ भनेको थिएँ मैले भन्न चाहिँ, तर बुझेन उनले।
ओके साथी, बाई बाई। खुसी लाग्यो आज मलाई धेरै पछि जोड्यौ, धेरै गेम खेल्यौ, thank you so much. पछि पछि जोड्दै गर्नुपर्छ।
होइन बस
गुड नाइट।
पहिला एकचोटि
नेपालमा 12 बज्न लागिसक्यो, सुत्ने टाइम 12 बजे ठ्याक्कै सुत्ने टाइम भयो।
सधैँभरि मिस चाहिँ गरिरहेको हुन्छ होइन। यो भनेको रमाइलोको लागि के के बोलियो होला, I'm so sorry for that.
It's okay यार, सरी भन्नु पर्दैन, रमाइलो भयो।
थाहा छ तिमीले कम्ता माथि माथि फ्यालेको थियो र मलाई, मतलब उहाँ र मेरो बेड एउटै थियो, फलामको बेड क्या गाइज।
ओके ल, गुड नाइट, बाई।
म तल्लोमा थियो, ए उहाँ तल्लोमा म माथि, खुट्टाबाट फुट फुट। आमा, त्यो पलहरू उहाँहरूलाई थाहा छैन, हामी दुईजनालाई थाहा छ। टेक केयर, आफ्नो ख्याल गर्नु होला।
हजुर पनि है प्रदीप, टेक केयर है।
तिमी कहाँ कोरिया जाँदै हो र?
होइन, के गरौँ के गरौँ भएको छ के यसपालि।
कि भक छोरी मान्छे राम्रो छ त कि राम्रो मान्छे केटा हेरेर भक्क बिहा गर्नु, दुईवटा छोराछोरी जन्माउनु, बस्नु घरमै।
त्यस्तो भनेर हुन्छ प्रदीप यार, आफ्नो फ्यामिली
के गर्नु पर्यो त?
आमा भाइ बहिनी कसले पालिदियोस्? तिमीले पाल्छौ?
त्यो बुढो चाहिँ सुत्ने त्यो बुढो
कस्तो बुढो भने? अब मेरो बुढोले मेरो फ्यामिली पालेर बस्छ भने त्यस्तो देउता जस्तो पोइ त अहिलेको जमानामा पापै हो।
मतलब
तिमी पनि।
नानी बिहा गरेपछि त बुढीलाई नहेर्ने पोइ कस्तो खोज्छ हो तिमीले?
मलाई त हेर्ला नि, मेरो परिवारलाई कसले हेर्छ? मेरो बाउ छैन क्या साथी।
किन नहेर्नु त? ससुरा सासू ससुरालाई हेर्दैन त?
यता त्यस्तो केटा त अहिले भगवान जस्तो भयो भने मात्रै पाइन्छ, नत्र पाइँदैन।
मैले हेर्छु भन्यो भने तिमीले मसँग बिहा गर्ला, म त गर्दिनँ। म मतलब यस्तो पर्ने भए मैले चाहिँ हेर्छु है, तर म चाहिँ बिहा गर्दिनँ तिमीसँग।
सिधै इग्नोर हान्छौ तर। ल ल, गएको म सुत्छु।
सासू ससुरा भनेको आफ्नै आमा बाउ जस्तै हो नि। तिम्रो आमा बाउ, तिमीले मेरो आमा बाउलाई इक्जाम्पल है, इक्जाम्पल जस्ट तिमीले मेरो आमा बाउलाई आमा बाउ भनेर बिहा गरेर आइसकेपछि तिम्रो आमा बाउ पनि मेरो आमा बाउ हो नि।
हो।
अनि किन नहेर्नु त नि? बराबरी बाँडफाँड हुन्छ भनेरै बिहा गरेको नि। तिम्रो दुःख जति मेरो दुःख त्यति नै, तिमीलाई जति पीडा हुन्छ म पनि त्यति नै लिन्छु, मलाई जति पीडा हुन्छ तिमीले पनि त्यति ल्याऊ भनेरै बिहा गरेको हुन्छ नि। अनि किन गर्दैन? भक्क पहिला बिहा गरेर नि थाहा भइहाल्छ नि।
तिमी त यस्तो बुझ्ने मान्छेले त म बिहा गर्दिनँ भने झन् अरूले गर्छ त।
म चाहिँ गर्दिनँ, म त 50-50मै ठिक छु। म एकदम एकदम म बिना बाँच्न नसक्ने मान्छे अहिले अक्सिजन लगाएर हिँडिरहेको छ क्या। त्यही भएर मलाई कसैले विश्वासै लाग्दैन। जतिसुकै धपक्क बलेर राम्री मान्छे आयो भने I don't like.
Good, यस्तै हुनुपर्छ, फस्न हुँदैन।
I need money. साला मालबडी परेको छ company. Everything money, I need money. मालबाडी परेको कमाउन सकेन company.
Money is everything, पैसा भयो भने जसले पनि हेर्छ भन न।
Yes, I know money is everything, but money is everything पनि भन्नु मिल्दैन। सो तपाईँ कि बिहा गर्नुहोस् कि केही न केही गर्नुहोस्, यता लथालिङ्ग नबन्नुहोस्।
हस् ढोकिदिया, बाई बाई, गुड नाइट साथी, भोलि कुरा गरौँला। हस्, बाई बाई।
तपाईँ आउनुहुन्छ कि नै फर्केर?
आउँछु।
नभए तिम्रो रुममा म मान्छे राखिदिन्छु।
हुन्छ, राखिदिनु।
तिम्रो कुर्सी त मैले बेचिदियो। तिम्रो कुर्सी छ नि,
अँ,
मैले लैजाऊ भनेको छ भोलि।
किन बेच्दा त कतिमा बेच्दियो?
कहाँले सम्झीले त्यसै लैजाऊ भनेको छु।
फेरि किनेर राखिदेऊ है,
हजुर
फेरि किनेर राखिदेऊ भने।
होइन, ऊ आयो भने फिर्ता ल्याइदेऊ, नभए भोलिदेखि यो लगेर तिमी बस्दा हुन्छ भनेको छु मैले।
हस्,
तिमी आयो भने तिम्रो कुर्सी हुन्छ, फेरि आउनुभन्दा अगाडिको दिनै ल्याइदिन्छ।
हुन्छ।
तर तिम्रो कुर्सीमा कतिजनाले बस्यो भन्ने कुरा चाहिँ थाहा हुन्न तिमीलाई।
ओके छ त साथी।
कति वर्ष भयो हजुर? नढाँटी भन्नु त, म आफ्नै मान्छे, नढाँटी भन्नु।
27 वर्ष।
27 वर्ष, बिहा भएको छैन। आमामामा, 32-33 कटेसी त गाह्रो हुन्छ नि। यो सधैँभरि झपक्क बल्दैन नि रूप त।
नबलो, सुत्न पाए त बल्थ्यो होला। म सुत्छु ल, भोलि बलेर आउँछु है, बाई।
सुत्न त 29-39 वर्षकोमा पनि सुत्न पाइन्छ। मतलब निन्द्राको लागि।
आज नि कसम प्रदीप नि झ्यापमा छ क्या, त्यही भएर यसले मलाई बाई नै भन्दैन। म निन्द्राले आत्तिसकेँ।
कति बज्यो र अहिले नेपाल?
12 बजिसक्यो भनिरहेको छु।
दाजु भनेको त अघि नै मैले बाई भन्थेँ त नि।
अघिदेखि जानु भनिरहेको, जान्छु ल जान्छु ल भनिरहेको।
Take care, take care, take care, take care. एकदम राम्रो मान्छे हो उहाँ पनि होइन, मैले मजाक मात्रै गरेँ होस् सो होइन। भेटेको हो उहाँसँग, म भेटेको छु, उहाँले मलाई देखेको छैन, मैले उहाँलाई देखेको, त्यति नै फरक।
बाई बाई साथी ल।
देखेको छु उहाँको रुम। उहाँ तपाईँ जानु।